फागुन 21 को चुनावका लागि मोरङ 6बाट उठेका नेपाली कांग्रेसका नेता शेखर कोइरालालाई यो पटक चुनावी जित निकाल्न सहज छैन। देशैभरि रासोपाको बढ्दो लहरको प्रभावका कारण शेखरलाई आफ्नै इलाकामा चुनाव जित्न कठिन छ। 2079 को आम निर्वाचनमा शेखरले यही क्षेत्रबाट चुनाव जितेका हुन्। त्यतिबेला कोइरालाले नेकपा एमालेका लालबाबु पण्डितलाई 12,286 मतले हराउँदै जित निकालेका थिए। तर यसपटक एमाले विनोद ढकाललाई चुनावी मैदानमा उतारेको छ। ढकाल 17 वर्ष अघिको हारको बदला लिने रणनीतिमा छन्। ढकाललाई कोइरालाले 2065 सालको उपनिर्वाचनमा पराजित गरेका थिए। यद्यपि यी दुवैलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रुबिना आचार्यले ठूलो चुनौती दिने भएकी छन्। यस क्षेत्रमा नेकपाबाट उपेन्द्र रायले उम्मेदवारी दिएका छन्। हेभीवेट नेताहरू भिड्ने यस क्षेत्रमा रासोपाबाट आचार्यको इन्ट्रीले चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। आचार्यले मोरङ 6 का जनताले यस पटक परिवर्तन खोजेको र आफूले युवा तथा वैकल्पिक राजनीतिको प्रतिनिधित्व गरेको बताइरहेकी छन्। उनले पुराना दल र नेताहरूको विकल्पमा रासोपालाई जनताले रोज्ने विश्वास व्यक्त गरेकी छन्। 2079मा रासोपाले यहाँ प्रत्यक्षतर्फ 9000 बढी मत ल्याएको थियो। यसपटक रासोपाले उक्त मत बढ्ने अनुमान गरेको छ। त्यसो त मोरङ 6 का मतदाता शेखरसँग असन्तुष्ट बनेका छन्। शेखरले प्रधानमन्त्रीको सपना बाँडेको, चुनाव जितेपछि शेखर फर्केर मतदाताको बस्तीमा नछिरेको भन्दै त्यहाँका मतदाता शेखरप्रति निराश छन्। शेखर अझै पनि मोरङ 6 का सुकुम्बासी र दलित बस्तीमा प्रधानमन्त्रीको सपना बाँड्दै हिँडिरहेका छन्, जबकि पार्टीले सभापति गगन थापालाई उम्मेद्वार घोषणा गरिसकेको छ।
विनोद ढकालजी मेरो त मित्रै हुनुहुन्छ होइन, त्यसकारण कुनै पनि प्रतिस्पर्धीलाई हामीले कमजोर त ठान्नु भएन। सबै प्रतिस्पर्धी स्ट्रङै भएर पार्टीले दिया हुन्छ नि, कुनै पनि पार्टीले जसलाई उम्मेदवार दिया हुन्छ, जुनसुकै पार्टीको त्यो ऊ त बलियो पो हुन्छ नि त।
आश्वासनले पेट नभरिने मोरङ बस्तीका मतदाताको दुखेसो छ। कोइरालाले 2065 को उपनिर्वाचनमा मोरङबाट निर्वाचित हुँदै संसदीय यात्रा सुरु गरेका हुन्। 2070 को दोस्रो संविधान सभा सदस्यको निर्वाचनमा मोरङ 6बाट दोस्रो पटक निर्वाचित भएका उनी 74को प्रतिनिधि सभा निर्वाचनमा भने एमाले र तत्कालीन माओवादी केन्द्रको गठबन्धन हुँदा एमालेका लालबाबु पण्डितसँग पराजित भएका थिए। 79मा लालबाबुलाई हराएर शेखर फेरि स्थापित भएका थिए। तर यो पटक कांग्रेस पार्टीभित्र पनि यता न उता बनेका शेखरलाई चुनावमा पनि सहज छैन। यो क्षेत्रमा कांग्रेसका कोइराला, एमालेका ढकाल, रासोपाकी आचार्य र नेकपाका उपेन्द्र राय बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। त्यसो त मोरङ 6 को राजनैतिक इतिहास हेर्दा स्थिर छैन। 2048 यताका 8वटा निर्वाचनमा 7 पटक यहाँका मतदाताले नयाँ अनुहार चुनेका छन्। त्यसैले यसपटक पनि अनुभवी नेताहरू र नयाँ पुस्ताका प्रतिनिधि बीचको प्रतिस्पर्धाले मोरङ 6 को चुनावी प्रतिस्पर्धा रोचक बनाएको छ।